अब चाहिँ एकछिनमा पसल जानुपर्ने हुन्छ। आज त्यो पसल खोलेको 78 दिन भइसक्यो। हाइस ड्राइभर दाइहरू आउनु भएको छ जस्ट मेरो पसलमा। यहाँ दुईवटा हाइस रोक्नु भएको छ।
गरेर खाने वर्गहरूलाई सरकारले गरेर खान दिने किसिमको वातावरण बनाउनुपर्छ।
सरलाई कस्तो लाग्यो चटपटे?
एकदम गुड। सधैँ यस्तै बनाएर ग्राहकलाई यसरी नै तान्ने गर्नुहोला।
हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawaljan Khadka. यो के छ गाइजहरू, के छ के छ? ल सबैजनालाई गुड मर्निङ होइन। म चाहिँ अहिले उठीभरि हातमुख धोएर चट्ट यहाँ बसिरहेको छु। अब चाहिँ एकछिनमा पसल जानुपर्ने हुन्छ। पहिला यहाँ सामानहरू मिलाऊँ होइन। अनि त्यो आज त्यो पसल खोलेको 78 दिन भइसक्यो। अब सामानहरू मिलाइवरी अनि चट्ट पसल जानुपर्छ है त। ल म चाहिँ अहिले यो भीमसेन चोकमा आइपुगेँ। अब यहाँबाट म चट्ट पसलतिर जानुपर्छ। आज पनि दुई तिनवटा झोला बोकेको छ, पछाडि पनि छ अगाडि पनि होइन। अब के हो भने आज बुवा जङ्गल जानुपर्ने भयो क्या, यो अग्निरेखा कोर्न हो कि यस्तै के गर्नलाई जङ्गल जानुपर्ने रे। अनि जङ्गल जाने भएकोले अब नभ्याउने भयो कि होइन, त्यही भएर अनि बुवा नभ्याउने हुनुभयो आउनलाई। अनि म आफैले सबै थोक सामान बोकेर हिँडेको। आज चाहिँ यस्तो भारी भइरहेको छ नि। Thank God मेरो पसल चाहिँ केही भएर रहेछ होइन, खुसी लाग्यो। पसललाई केही भएर रहेछ, जे होस् पसल बचेछ। ल मेरो पसलमा आइपुगेँ म चाहिँ होइन। अनि अर्को एउटा कुरा, मेरो पसल चाहिँ आज केही भएर होइन रहेछ है, डढेलो छ कि आएको छ होइन। ल मैले चाहिँ यहाँ सामानहरू लिएर आइसकेँ। जस्तो त्यो गाडीमा सामान छ होइन। अब त्यो सामान यहाँ चट्ट मिलाउनु पर्ने हुन्छ। पहिला यहाँ म्याट ओछ्याउँ, म्याट यहाँ अगाडि राखेको छु मैले। पहिला यता साइडमा राख्थेँ, त्यहाँ हिजो डढेलो आएको कारणले चाहिँ त्यता नराखिकन यो खाल्डामा राखेको थिएँ। अब यो सबै सामानहरू ल्याएर मिलाऊँ अनि म्याट सुरुमा म्याट ओछ्याउँ, म्याट ओछ्याएर अरू सामानहरू मिलाऊँ है त।
के छ मेरो भाइ? मुसुक्क हाँसेर हाँस्ने बोली होइन, जहाँसुकै कहाँ पाइन्छ। पसलमा आएर भेटघाट गर साथीभाइ हो, दुःख सुख आफ्नो ठाउँमा छ, भित्री मनको कुरा भेटेपछि थाहा पाइन्छ होइन भाइ?
हेलो हेलो दाजु, के छ दाइ? भर्खर भन्दा नि अघि आएको यो सामानहरू परबाट ल्याउँदा आउँदा अलिक ढिला भयो नि। दाइ। के छ दाइ?
छोरी मान्छेले कहाँ पिसा फेर्नु?
के छ, ठिक छ?
छोरी मान्छे यता तलतिर झर्नु।
छोरा मान्छेलाई पो सजिलो हुन्छ।
छोरा मान्छे यता जानु, छोरी मान्छे यता तलतिर जानु आमा।
तलतिर जानु।
तलतिर जानु हुन्छ।
के छ भाइ, कतिखेर खोले पसल?
ठिक छ दाइ, भर्खर अघि आएको थिएँ आउँदै सामानहरू मिलाउँदा आउँदा।
आज फेरि क्या ल्याङ गर्दा गाई
के हो, ट्राफिकले जिपी गरेर?
काटिदिरहेको छ 500 रुपियाँ।
के को लागि?
गाडीभित्र बाइक, गाडीभित्र बाइक
बाइक हाल्नु भने हामीलाई।
500 रुपियाँ।
220 होइन त्यो।
त अहिले चाहिँ यहाँ हाइस ड्राइभर दाइहरू आउनुभएको छ जस्ट मेरो पसलमा। यहाँ दुईवटा हाइस रोक्नु भएको छ। दाइहरू अहिले काठमाडौँ हिँड्नुभयो?
काठमाडौँ।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी झापा।
झापा। दुईवटा हाइस झापाबाटै हो?
हामी झापाबाट आएको है।
ए हाइस ड्राइभर दाइहरू जानु लाग्नुभयो, जस्ट यता आउनुहुन्छ।
ए बाबु।
हजुर।
1500 जति।
सर म्याम नमस्ते।
ल अब बनाउने टिकटकबाट है।
नमस्ते। ल बनाउनु हामीहरू चाहिँ गौँडाबाट तपाईँको एकदम है।
मेरो टिकटक हेरेको छैन होला है बाबुले है।
हाम्रो जडीबुटी बा हो स्पेसली।
ए जडीबुटी बा
जडीबुटी बा।
जडीबुटी
हेरेको छ?
छैन, म टिकटक खासै चलाइरहेको हुन्न।
नाम चाहिँ छ ठोका लगाइदिनु न गाडीको।
ल अहिले चाहिँ यहाँ
जडीबुटी प्रेमी।
हेटौडाबाट चतरा घुमेर चाहिँ यहाँ सर म्यामहरू आउनुभएको छ। उहाँ दाजु चाहिँ कटारीको हुनुहुँदो रहेछ होइन।
बिग फ्यान हो,
धन्यवाद दाजु।
उहाँ जडीबुटी बा, म जडीबुटी आमा।
त्यही भएर
ल ल ल ल हेलो।
र सबैजनाले माया गरिदिनु होला उहाँ एकदम, किनभने सबैले हामीले साथ सपोर्ट गर्नुपर्छ, किनभने उहाँको अलिकति
ल अमिलो पुरी चुस्सो परेको चटपटे खाउँ होइन, भाइले बनाएको होइन, मिठो।
हाम्रो मायालु, हाम्रो मायालु।
ब्रदरले पनि सबैजनाले हेर्नु होला। हामी चाहिँ म एकदम बिग फ्यान हो उहाँको। आज दामी चटपटे बनाउँदै खाँदैछौँ हामी, हेर्नु होला।
यो अन्यथा नलिनु होला, उयो अगाडिको बोर्ड छ नि, यो छतिउनको बोर्डको भुवा उठ्दो रहेछ कि।
ए के औषधि हो त्यो हाम्रो ल
ए खतिउनको हो यो? खतिउनको गेडा हेर्न, त्यो दुईतिरै रहेछ यो।
गरेर खाने वर्गहरूलाई सरकारले गरेर खान दिने किसिमको वातावरण बनाउनुपर्छ र यस्ता समूहहरूले गरेको व्यवसायबाट सरकारले यस्तो क्षेत्रमा चाहिँ रोजगारी सिर्जना गरेर यस्तालाई चाहिँ सहुलियतपूर्ण ऋण, सहुलियतपूर्ण कर्जाको व्यवस्था गरेर एउटा चाहिँ लिने अनुमति लिएर काम गर्नको लागि पनि सरकारले एउटा राम्रो किसिमको व्यवस्थापन गरिदिनुपर्छ।
नबुलजङ बोससँग चाहिँ आज भेट भएको छु।
यस्तो कुरामा तिनै तहको सरकारको ध्यान जानुपर्छ।
धन्यवाद दाजु। मेरो पसलमा तपाईँ भिजिट गर्न आउनु भएकोमा हजुरहरू सबैलाई हृदयबाटै भित्री मनबाटै स्वागत छ।
हाम्रो यहाँ सबैजना फ्यामिली आउनुभएको छ।
हस् हस् हस्, धन्यवाद।
अनि
आज मिठो चटपटे खाने है त।
ल अहिले चाहिँ यहाँ दाजुलाई उहाँ सरहरू अनि दाजुहरूलाई चटपटे बनाउनु लागिरहेको छु। अहिले चाहिँ मैले यहाँ चटपटे बनाएर यहाँ दिइसकेँ।
अब हामी यहाँ खान्छौँ होइन, कस्तो छ हामी यहाँ।
हो
हजुरहरूले उहाँ टेस्ट गर्नु लाग्नु भएको छ,
हो चटपटे चाहिँ बवाल रौनक चाहिँ
कस्तो छ?
मिठो चटपटे
धन्यवाद।
मजाको छ ल, मजा आयो।
ल धन्यवाद। उहाँ पर बाले पनि लिँदै हुनुहुन्छ,
जडीबुटी बाला पनि।
जडीबुटी बाले पनि उहाँ लिँदै हुनुहुन्छ होइन। बाबु कस्तो छ? मिठो छ? Thank you बाबु,
दादा thank you, मिठो चटपटे बनाएर खुवाउनु भयो भन न।
दादा thank you, मिठो चटपटी बनाएर खुवाउनु भयो।
Welcome बाबु। ल यता लिँदै हुनुहुन्छ होइन। म चाहिँ अहिले यहाँ बसिरहेको छु अनि जस्ट अहिले भर्खर यहाँ दाजुलाई चटपटे बनाएर दिएको छु। अनि उहाँ चाहिँ अहिले काठमाडौँबाट यता गाईघाट घर हिँड्नु भएको रहेछ। जस्ट यहाँ दाईको बाइक देख्न सक्नुहुन्छ है, होन्डा CBR 250 सीसीको बाइक छ। दाजुले यो बाइक कहिले लिनुभएको रे? कति सालमा लिनुभयो? ए भनेपछि टन्नै भइसकेको रहेछ है। यो बाइक चाहिँ सही छ। दाइको बाइकको अगाडिबाट लुक्स हेरिदिउँ है चट्टसँगले, सही छ नि है। अहिले चाहिँ मैले यहाँ जस्ट यहाँ सरलाई चाहिँ चटपटे बनाएर दिइसकेँ, धन्यवाद सर। अनि यहाँ दाजु आउनुभएको छ, दाजुले चाहिँ यहाँ काठमाडौँदेखि अहिले कहाँसम्म अरे तपाईँ? झापासम्म यो रुमको सामानहरू लिएर हिँड्नु भएको रहेछ। अनि त्यतिखेर यहाँ ठ्याक्क आएर मेरोमा चटपटे खानुभयो। अनि दाजुले चाहिँ एउटा ड्यु लिनुभयो। जे होस् खुसी लाग्यो है, उहाँहरू जस्तो मान्छेहरू मेरो पसलमा आइदिइरहनु भएको छ। योभन्दा खुसीको कुरा मेरो लागि के नै हुन्छ र होइन। सरलाई कस्तो लाग्यो चटपटे?
एकदम गुड छ, गुड।
धन्यवाद।
सधैँ यस्तै बनाएर ग्राहकलाई यसरी नै तान्ने गर्नुहोला।
हस् हुन्छ। ल अहिले चाहिँ म यहाँ सामानहरू थन्काउनु लाग्यो, अब पसल बन्द गरिदिनु पऱ्यो। जस्ट यतापट्टि दुईजना दाजुहरू आउनुभएको छ। तपाईँहरू कहाँबाट आउनुभयो अहिले?
हामी काठमाडौँबाट हो।
काठमाडौँ काँडाहाडी। अहिले यता कहाँसम्म हिँड्नुभयो?
अहिले गाईघाट हिँडेको।
ए गाईघाटसम्म।
त्यही भएर यता दाजुलाई होइन भेट्नु पर्यो भनेर यताको बाटो आएको हो कि, भिमान हुँदै आएको हो कि।
धन्यवाद। ल अहिले चाहिँ मैले यहाँ सामानहरू सबै थन्काइसकेँ। अनि कुमार अङ्कलले भर्खर सामान पुऱ्याइदिनु भयो होइन। त्यही हो, अब चाहिँ पसल बन्द भयो, अब घर लाग्नुपर्छ है त। बाई बाई, जय नेपाल, पिस।